नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज चाहिँ हामी म्याथमेटिक्सको HCF and LCM, highest common factor and lowest common multiple भन्ने जुन टपिक छ, यो टपिकको बारेमा केही चर्चा गर्नेछौँ। यसको कन्सेप्ट बुझ्नेछौँ, खासमा के हो त हाइएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिपल भनेको। त्यस्तै यसका जुन सर्ट क्वेसन्सहरू छन्, तपाईहरुलाई जेनरली 2 मार्क्समा सोध्ने खालका क्वेसन्सहरू चाहिँ मैले यहाँ एचसीएफको चारवटा र एलसिएमको दुईवटा क्वेसनहरू लिएर आएको छु। यी क्वेसन्सहरू पनि हामी प्र्याक्टिस गर्नेछौँ, यसलाई सल्भ गर्नेछौँ। तपाईहरुलाई एसईको बोर्ड एक्जाममा सोधेका क्वेसन्सहरू मैले यो ओल्ड क्वेसनबाट टिपेर लिएर आएको हो। सो यस्तै खालको क्वेसन्सहरू तपाईहरुलाई एसएलसीको अथवा भनौँ एसईको बोर्ड एक्जाममा सोधिन्छन्। सो यो भिडियोलाई एकदम राम्रोसँग तपाईहरुले हेर्नुहोला। तपाईहरु क्लास 9 मा पढ्नुहुन्छ भने पनि तपाईहरुले यो भिडियो हेर्दा केही फरक पर्दैन है, एकदम तपाईहरुको लागि पनि यो भिडियो रेडी छ। सो सबैभन्दा सुरुमा एचसीएफ र एलसिएमको हामी कन्सेप्ट बुझौँ है त। के रहेछ एचसीएफ र एलसिएम भनेको है? यसको खासमा नाममै यसको के छ, कन्सेप्ट छ, डिफिनेसन छ पुरै है। जस्तो तपाईलाई म दुईटा नम्बरको इक्जाम्पल दिएर बुझाउँछु। मानिलिउँ दुईटा नम्बर छ, एउटा 10 अर्को 20। ल हेर्नुहोस् है त। अब पहिला HCF, highest common factor बुझौँ है त। के छ त पहिला फ्याक्टर। सबैभन्दा सुरुमा फ्याक्टर भनेको के हो त्यो बुझौँ। हेर्नुहोस्, फ्याक्टर अफ 10, 10 को फ्याक्टर भनेको के हो? 10 लाई डिभाइड जाने, के अरे लाई, 10 लाई डिभाइड जाने, फ्याक्टर भनेको लाई, याद राखिराख्नु होला है। सो 10 को फ्याक्टर के के हुन्छ, के केले डिभाइड जान्छ 10 लाई? 1 ले जान्छ, 2 ले जान्छ, 5 ले जान्छ अनि 10 ले जान्छ। सो फ्याक्टर अफ 10 हाम्रो भयो। 20 को फ्याक्टर पनि लेखौँ हामी, फ्याक्टर अफ 20। 20 को फ्याक्टर के के हुन्छ? 1 ले जान्छ, 2 ले जान्छ, 4 ले पनि जान्छ, 4 5 जा 20 है। सो 4 ले जान्छ, 5 ले जान्छ, त्यस्तै 10 ले पनि जान्छ र 20 ले पनि जान्छ। सो यो 20 को फ्याक्टर भयो। अब हेरौँ है त, 10 को र 20 को फ्याक्टर लेख्यौँ हामीले। अब हामी हेरौँ कमन फ्याक्टरहरू के के रहेछ त। कमन फ्याक्टर के के छ हेर्नुहोस्। 2 छ यहाँ पनि, 1 छ, 1 यहाँ पनि छ, 2 पनि छ, 5 पनि छ, 5 पनि छ, 10 पनि छ, 10 पनि छ। भनेपछि यो 10 को र 20 को फ्याक्टरहरू के के कमन रहेछ? 1, 2, 5 र 10 रहेछ। अब यी मध्ये सबैभन्दा हाइएस्ट कुन हो? हाइएस्ट कुन हो भन्दा 10 हो, हो कि होइन? सो हाइएस्ट कमन फ्याक्टर के रहेछ त? 10 रहेछ। सो एचसीएफ कति भयो? 10 भयो। कुरा बुझ्नुभयो? ल ठिक छ। अब जाउँ एलसिएममा। अब एलसिएमको कुरा है त। ल हेरौँ, एलसिएम भनेको के हो पहिला सुरुमा त्यो बुझ्नु पर्यो। सो मल्टिपल, यहाँ के छ? मल्टिपल। त मल्टिपल भनेको के हो? कुनै पनि नम्बरले डिभाइड जाने नम्बर है, नम्बरलाई डिभाइड जाने नम्बर होइन, नम्बरले डिभाइड जाने। जस्तो 10 को मल्टिपल भनेको के हो भने 10 ले डिभाइड जाने नम्बरहरू के के हो त? 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 हो कि होइन? सो मल्टिपल भनेको त्यो नम्बरले डिभाइड जाने। सो लेखौँ मल्टिपल अफ 10, मल्टिपल अफ 10 भनेको 10 ले डिभाइड जाने के के हो? 10 लाई डिभाइड जान्छ एकचोटि, 20 लाई जान्छ दुईचोटि, 10 2 जा 20, 30 लाई जान्छ, 40 लाई जान्छ, 50 लाई जान्छ, 60 लाई जान्छ, यसरी नै अरू नम्बरहरू छँदैछन् है त। त्यस्तै 20 को मल्टिपल के हो त्यो पनि लेखौँ, मल्टिपल अफ 20। ल 20 को मल्टिपल भनेको 20, 40, 22 जा 40, 23 जा 60, 24 जा 80, 25 जा 100, यसरी नै गइरहेको छ। ल अब हेर्नुहोस्, 10 को पनि मल्टिपल लेखौँ, 20 को पनि मल्टिपल लेखौँ। अब हामी हेरौँ कमन मल्टिपल। के त कमन मल्टिपल कुन कुन छन्? 20 हेर्नुहोस् कमन मल्टिपल, 40 छ कमन मल्टिपल, 60 छ कमन मल्टिपल, अरू पनि छन्, अरू पनि हुन्छ हैन। अब यहाँ के छ? Lowest common multiple. So lowest कुन हो? सबैभन्दा लोएस्ट, सबैभन्दा कम कुन हो? 20 हो। भनेपछि एलसिएम कति रहेछ? लोएस्ट कमन मल्टिपल कति रहेछ? 20 रहेछ। सो कति आयो यहाँ लोएस्ट कमन मल्टिपल? 20। ठिक छ। हो, यसरी चाहिँ हामीले खासमा बाई डिफिनेसन, परिभाषाको आधारमा हामीले यसरी निकाल्ने हो है। तर यसको चाहिँ प्रोसेस छ, तपाईहरुले निकाल्नु 10 र 20 को चाहिँ एचसीएफ निकाल अथवा 10 र 20 को चाहिँ एलसिएम निकाल भन्यो भने तपाईँले यसरी निकाल्नुहुन्न है। कसरी निकाल्नुहुन्छ म त्यो तपाईँलाई भन्छु। हेर्नुहोस् के गर्नुहुन्छ, फ्याक्टराइजेसन गर्नुहुन्छ, 10 को फ्याक्टराइजेसन गर्नुहुन्छ, 2 5 जा 10, 5 प्राइम नम्बर हो, अरू गर्नु परेन, प्राइम नम्बर यहाँ तल प्राइम नम्बर आयो भने गर्नु पर्दैन है त। सो 20मा जाउँ, 2 10 जा 2 5 जा। सो अब के गर्नुहुन्छ, 10 भनेको कति हो, 2 इन्टु 5 भयो, 20 भनेको कति हो, 2 इन्टु 2 इन्टु 5 भयो। यसरी नै गर्नुहुन्छ नि तपाईँ एचसीएफ एलसिएम निकाल्दाखेरि। अब कसरी निकाल्नुहुन्छ, एचसीएफ भनेको हाइएस्ट कमन फ्याक्टर कसरी निकाल्ने, जुन जुन कमन छ मिल्ने त्यो मिल्ने मिल्ने तपाईँले त्यहाँ लेख्नुपर्छ। के के मिलेको छ हेर्नुहोस्, 5 5 मिलेको छ, 2 2 मिलेको छ। सो एउटा 5 मिलेको छ, अर्को 2 मिलेको छ, दुईटामा कमन छ, त्यही भएर कति आयो एचसीएफ 10। अब एलसिएम कसरी निकाल्नुहुन्छ तपाईँ, 10 र 20 को एलसिएम यहाँ हेर्नुहोस् यसरी निकाल्नुहुन्छ। पहिला जे जे कुरा कमन छ त्यो कमन कमन भएको लेख्नुहुन्छ। 5 5 कमन छ, 5 लेखिहाल्यो, इन्टु 2 2 कमन छ, 2 पनि लेखिहाल्यो, र बाँकी रहेको के छ, यो अर्को 2 पनि छ नि, हो यो बाँकी रहेको पनि लेख्यो। कति भयो, 5 2 जा 10 2 जा 20। यसरी तपाईँ निकाल्नुहुन्छ एलसिएम। सो एचसीएफ भनेको के रहेछ त, कमन फ्याक्टर भनेर रहेछ। कमन फ्याक्टर्स भनेको चाहिँ एचसीएफ रहेछ। त्यस्तै एलसिएम भनेको के रहेछ त हेर्नुहोस्, कमन फ्याक्टर यति हो, यो बाँकी रहेको 2 भनेपछि रिमेनिङ फ्याक्टर हो। So common factor into remaining factor रहेछ, common factor into remaining factor. अब तपाईँले यो फर्मुलाको रूपमा घोके पनि भयो, यसरी नै फर्मुला निक्लेको हो, ठिक छ। ल हेर्नुहोस्, तपाईँले सल्भ गर्ने प्रोसेस यो हो, बाई डिफिनेसन परिभाषाले भन्ने खालके प्रोसेस यो हो। सो एचसीएफ र एलसिएम भनेको कसरी निकाल्ने के रहेछ त हामीले बुझ्यौँ। अब यही कुरा हामीले यहाँ अल्जेब्रिक एक्सप्रेसनहरू छन् हो त, यी एक्सप्रेसनमा हामीले लगाएर एचसीएफ र एलसिएम निकाल्नु पर्नेछ, ठिक छ। अब तपाईँहरूलाई म एउटा नोट फर्मुला जस्तो लेखाउँछु, तपाईँहरूलाई विशेष गरिकन इन्ट्रान्सको बेलामा यो फर्मुला चाहिँ काम लाग्छ है। के फर्मुला त भन्दाखेरि जहिले पनि याद राख्नुहोस्, नोटमा लेख्नुहोस्, product of two expressions, product of two expressions is equal to भनेको मतलब जुन दुईटा नम्बर छ नि 10 र 20 हो, यसको प्रोडक्ट भनेको के हुन्छ, जहिले पनि एचसीएफ इन्टु एलसिएम हुन्छ। त्यो दुईटा नम्बरको, त्यो दुईटा एक्सप्रेसनको एचसीएफ इन्टु त्यो दुईटा एक्सप्रेसनको एलसिएम। यो चाहिँ फर्मुला जस्तै हो, तपाईँहरूले याद राख्नु होला। कहिलेकाहीँ झुक्क्याउन क्वेसन पनि आउन सक्छ यसरी, ठिक छ। के गरिदिन्छ भन्दाखेरि दुईटा नम्बर मध्ये के भनिदिन्छ, यो दुईटा नम्बरको प्रोडक्ट चाहिँ 100 छ, एउटा नम्बर 5 हो भने अर्को नम्बर कति हो, ए सरी दुईटा नम्बरको प्रोडक्ट 100 छ, त्यो दुईटा नम्बरको एचसीएफ 5 हो भने एलसिएम कति हो निकाल भनेर भन्छ। यसरी तपाईँहरूले यो फर्मुला लगाएर क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तो खालको क्वेसन पनि आउन सक्छ, प्रोभाबिलिटी हुन्छ है, तर विशेष गरी इन्ट्रान्सको लागि तपाईँलाई यो काम लाग्छ। सो यो कुरा तपाईँहरूले स्क्रिनसट गरेर राखिहाल्नु होला। अब चाहिँ हामी क्वेसनहरू सल्भ गर्न जान्छौँ। यो बेसिक कन्सेप्ट हो एचसीएफ र एलसिएमको है। यो तपाईँहरूलाई पछि यो 12 क्लास सकिसकेपछि पनि काम दिन्छ। पछि इन्ट्रान्स तपाईँले दिनुहुन्छ, लोकसेवाको इन्ट्रान्स दिनुपर्ने हुन्छ, आइक्यू पढ्नुपर्ने हुन्छ, त्यहाँ पनि यो एचसीएफ र एलसिएम पढाइन्छ हो, त्यहाँ चाहिँ यसरी पढाइन्छ है। त्यस्तै गरिकन सिम्याटको इन्ट्रान्स 12 एक्जाम दिएर म्यानेजमेन्टको इन्ट्रान्स, यो बिबिए बिआइटीतिर जाने जुन विद्यार्थीहरू हुनुहुन्छ त्यस्ता विद्यार्थीहरूले पनि यो सिम्याटमा यो पढ्नुपर्छ, कुम्याटमा पनि यो पढ्नुपर्छ। सो एचसीएफ एलसिएम एकदमै इम्पोर्टेन्ट टपिक छ, लोकसेवामा पनि पढ्नुपर्ने हो, सिम्याटमा पनि पढ्नुपर्ने हो। त्यही भएर राम्ररी तपाईँले ध्यान दिएर पढ्नुभयो भने, एकदम कन्सेप्ट बुझेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, जुन कन्सेप्ट अहिले हामीले बुझ्यौँ। अब जाउँ डाइरेक्टली हामी क्वेसनमा। तपाईँलाई सोध्न सक्ने खालका क्वेसन्सहरू, नर्मल क्वेसन्सहरू छन् तर बोर्ड एक्जाममा सोधेका क्वेसन्सहरू छन् है त। जस्तो फर्स्टको क्वेसनमा जाउँ, हाम्रो एचसीएफ निकाल्नु भनेको छ है त क्वेसन नम्बर 1 मा। ल हेरौँ, फर्स्ट एक्सप्रेसन के छ, 8m cube minus 27n cube है। सो तपाईँले लेख्नु पऱ्यो यसरी, फर्स्ट एक्सप्रेसन है, पहिलो अभिव्यक्ति के रहेछ त, 8m cube minus 27n cube। ल अब यो त हेर्दैखेरि थाहा हुन्छ ए क्युब माइनस बी क्युबमा मिलेको छ हैन। कसरी हेर्नुस्, 8 भनेको 2 को क्युब हो, यम भनेको यम नै भइहाल्यो, 2m को होल क्युब, 8m cube भएन, भयो। त्यस्तै 27 भनेको 3 को क्युब हो, 3n को होल क्युब। ल अब ए क्युब माइनस बी क्युबको फर्मुला हाल्नुहोस्। ए क्युब माइनस बी क्युबको फर्मुला के हो? फ्याक्टराइजेसन वाला फर्मुला है, अर्को फर्मुला होइन। A minus B A square plus AB plus B square भयो। अब यहाँ ए भनेको 2m हो, बी भनेको 3n हो। So put the value, get the answer. So कति हुन्छ? ए माइनस बी भनेको 2m minus 3n, A minus B भयो। ए स्क्वायर भनेको 2m को स्क्वायर, 2m को स्क्वायर कति हुन्छ? 4m square हुन्छ। प्लस एबी, एबी भनेको 2m into 3n, 2 3 जा 6 mn plus b square भनेको 3n को होल स्क्वायर कति हुन्छ? 9n square हुन्छ। ल यति भयो। अब तपाईँहरूले सोध्नुहुन्छ होला, के सोध्नुहुन्छ भन्दाखेरि सर यसलाई पनि त फ्याक्टराइजेसन गर्न मिल्छ होला नि त हैन। यहाँ 4 छ, यहाँ 9 छ, 9 4 छ 36, मल्टिप्लाई गर्दा 36, जोड्दाखेरि 6 हुने कुनै दुईवटा नम्बर पत्ता लगाउनु पर्यो भनेर, तर हुँदैन। किन? जुन यो फर्मुला हालेर आएको छ ए क्युब माइनस बी क्युब हालेर जुन एक्सप्रेसन बनेको छ नि, हो यो चाहिँ फर्दर फ्याक्टराइजेसन हुँदैन कहिले पनि। तपाईँ एकचोटि ट्राई गर्नु होला, यो हुँदैन है। सो हामीले यत्तिकै छोड्नु पर्यो यसलाई। अब जाउँ सेकेन्ड एक्सप्रेसनमा। नेक्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन के छ? Second expression 8m square plus 12m, 8m square plus 12mn plus 18n square. So अब हेरौँ, पहिला कमन लिने, जहिले पनि सुरुमा के गर्ने, कमन यदि लिन मिल्ने छ भने जहिले पनि कमन लिनुपर्छ। हेर्नुहोस् है त, यहाँ 8, यहाँ 12, यहाँ 18, तिनटै इभन नम्बर छ भनेपछि हामीले यहाँबाट 2 त मजाले कमन लिन सकिहाल्छ हो। सो 2 कमन लियौँ, कति हुन्छ? 2 4 जा 8, 4m square plus 6mn plus 9n square. हेर्नुहोस् त ल, अब हामीलाई के निकाल्नु भनेको यसमा एचसिएफ निकाल्नु भनेको। एचसिएफ भनेको के हो, कसरी निकाल्ने भन्दा जुन जुन टर्म कमन छ, सेम छ, त्यो त्यो टर्म भनेको के हो त एचसिएफ हो। सो तपाईहरुलाई एचसिएफ भनेको यो र यो हेर्नुहोस् त ठ्याक्कै सिमिलर छ दुईटा एक्सप्रेसनमा, भनेपछि तपाईहरुको रिक्वायर्ड एचसिएफ के हुने रहेछ? हाइएस्ट कमन फ्याक्टर भनेको 4m square plus 6mn plus 9n square रहेछ। यो भयो हाम्रो एन्सर। ठिक छ। यदि एलसिएम निकाल भनेको भए के हुन्थ्यो? एलसिएममा यो त छँदै थियो, कमन फ्याक्टर त छँदैछ, इन्टु रिमेनिङ फ्याक्टर यो पनि यो पनि 2 2m minus 3n पनि मल्टिप्लाई हुन्थ्यो। कुरा बुझ्नुभयो? ल यो हाम्रो फर्स्ट क्वेसन सक्यो है त। अब जाउँ नेक्स्ट क्वेसनमा। यो तपाईँहरूले स्क्रिनसट गर्ने भने स्क्रिनसट गरिहाल्नुहोस्। अब हामी जाउँ सेकेन्ड क्वेसनमा। मैले यो पनि मेटाइदिएँ है त। ल अब नेक्स्ट क्वेसन, 12x को power 4 minus 27 x square y square, first expression छ है। सो फर्स्ट एक्सप्रेसन 12x को power 4 minus 27 x square y square। ल अब हेरौँ, केही कमन लिन मिल्छ? मिल्छ। एक्स स्क्वायर कमन लिन मिल्छ है, एक्स को पावर 4 छ, यहाँ एक्स स्क्वायर छ, सो एक्स स्क्वायर कमन लिन मिल्छ। कमन लिनुहोस्, एक्स स्क्वायर कमन आयो। कमन आउने बित्तिकै जहिले पनि कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने है। कति बाँकी रह्यो यहाँ? 12 एक्स स्क्वायर बाँकी रह्यो, माइनस यहाँ सरी अझै हेर्नुहोस्, अझै अर्को केही कुरा पनि कमन लिन मिल्छ, अर्को केही कुरा कमन लिन मिल्छ, 3 पनि कमन लिन मिल्छ। हेर्नुहोस् यो 12 भनेको 3 4 जा 12, 27 भनेको 3 9 जा 27 हो, 3 पनि कमन छ, सो 3 पनि कमन लिन मिल्छ है। ल, कति बाँकी रह्यो यहाँ? 4x को पावर 2 माइनस 9y को पावर 2। ल, यति भयो। अब 3x square जस्ताको तस्तै। हेर्नुहोस्, 4x square छ, यो भनेको के हो? 2x को होल स्क्वायर हो कि होइन? सो 2x को होल स्क्वायर, यहाँ एउटा ब्राकेट, बिग ब्राकेट दिनु पर्यो, माइनस 9y square भनेको 3y को होल स्क्वायर। ल, अब तपाईँले भन्नु होला, सर कसरी थाहा पाउने? तपाईँले त हेर्ने बित्तिकै थाहा पाउनुभयो यो 4x square भनेको 2x को होल स्क्वायर भनेर। कसरी थाहा पायो भने प्र्याक्टिस गर्दाखेरि है। मैले धेरै क्वेसनहरू प्र्याक्टिस गरेको छु, तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्दै जाने। सुरुमा त थाहा हुँदैन, बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि थाहा हुन्छ। पहिला हेरेर प्र्याक्टिस गर्ने, नहेरिकन प्र्याक्टिस गर्ने बानी बस्छ के, अनि थाहा हुन्छ है। सो अब हेरौँ 3x square. ल, अब हेर्नुहोस्, यो के को फर्ममा मिलिरहेको छ? यदि यो 2x लाई तपाईँले ए मान्नुहुन्छ, 3y लाई तपाईँले बी मान्नुहुन्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो मिलिरहेको छ हो। So a square minus b स्क्वायरको formula के हो? A plus b into a minus b। Directly लेख्नुहोस्, ए भनेको 2x plus be भनेको 3y, अब a minus b 2x minus 3y। Simple. ल, फ्याक्टराइजेसन भयो। अब जाउँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसन, ल के छ? 2x square minus xy minus 3y square हो। So 2x square minus xy minus 3y square। ल, अब यसलाई कसरी फ्याक्टराइजेसन गर्ने त भन्दा यहाँ हेर्नु, सजिलो छ। एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ यहाँ? 2। वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ यहाँ? -3। सो 2 र -3 मल्टिप्लाई गर्दा कति हुन्छ? -6 हुन्छ हो। सो छेउमा लेख्नुहोस्, कति हुन्छ? -6 हुन्छ। ठिक छ। ल, अब यहाँ बिचमा कति छ? माइनस यक्स why छ, हो कि होइन? माइनस एक्स why भनेको कति हो? -1 हो, -1 xy हो। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि दुईटा यस्तो नम्बर पत्ता लगाउनु पर्यो जुन मल्टिप्लाई गर्दा कति होस्? -6 होस्, र जुन त्यही दुईटा नम्बरलाई जोड्दाखेरि कति होस्? -1 होस्। यस्तो खालको नम्बर हामीले पत्ता लगाउनु पर्यो दुईटा। सो कसरी पत्ता लगाउने भन्दाखेरि यो 6 को फ्याक्टरहरू तपाईँले थाहा पाउनु पर्यो। यो 6 को फ्याक्टर के के हो? 1 6 जा 6, त्यस्तै अर्को के हुन्छ? 2 3 जा 6। ल हेर्नुहोस्, अब मल्टिप्लाई गर्दा -6 हुनुपर्ने छ, जोड्दाखेरि -1 हुनुपर्ने छ। कुन चाहिँ हुन्छ होला? जोड्दाखेरि -1 हुने त यो 1 र 6मा त हामी देख्नै सक्दैनौँ, यो त हुँदै हुँदैन, 2 र 3मा हुन्छ। कसरी हुन्छ? यदि -3 साइन हामीले राख्न पाउँछौँ है, -3 र 2 भयो भने हेर्नुहोस् त, -3 इन्टु 2 भनेको -6, -3 र 2 जोड्ने भने -1, भनेपछि दुईवटा नम्बर के के रहेछ? -3 र 2 रहेछ। सो तपाईँले देख्न सक्नुहुन्छ 2x square minus 3 xy plus 2xy है। तपाईँले plus 2xy minus 3xy लेखेको भए पनि फरक पर्दैन थियो। र यतातिर -3y square. ल, अब कमन लिन जाउँ है त। कमन लिन यो दुईवटा एक्सप्रेसनमा कमन लिनु पर्यो तपाईँले। सुरुमा के कमन आउँछ हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है, के कमन आउँछ। म यो माथिको नचाहिने मेटाइदिँदैछु है त। ल, अब हेरौँ, यहाँ पनि यक्स छ, यहाँ पनि यक्स छ, भनेपछि यक्स कमन आउने रहेछ हो। यक्स कमन आयो, कति बाँकी रहन्छ? 2x बाँकी रहन्छ, माइनस यहाँ कति बाँकी रहन्छ? 3y बाँकी रहन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ प्लस छ नि, डाइरेक्टली प्लस, केही नसोच्ने, जुन साइन छ त्यही साइन लेख्ने। अब यहाँ 2xy छ, यहाँ 3y square छ, कुन कमन आउँछ? वाइ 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 कमन आउँछ। सो 2x minus 3y। ल हेर्नुहोस्, अब यो दुईवटा टर्ममा हेर्नुहोस्, यहाँ पनि 2x minus 3y, यहाँ पनि 2x minus 3y, भनेपछि 2x minus 3y त कमन आयो। 2x minus 3y common आयो। कमन आउने बित्तिकै के गर्ने? ब्राकेट ओपन गर्ने, होइन? यहाँ कति बाँकी रह्यो? यक्स। यहाँ कति बाँकी रह्यो? Plus y. So यति आयो हाम्रो सेकेन्ड एक्सप्रेसनको फ्याक्टराइजेसन गर्दाखेरि। अब हामीले निकाल्नुपर्ने के छ? एचसिएफ। एलसिएम पनि तपाईँले निकाल्न सक्नुहुन्छ, तर क्वेसनमा एचसिएफ भएको कारणले गर्दाखेरि हामी एचसिएफै निकालौँ है त। ल, अब हेर्नुहोस् कति हुन्छ एचसिएफ। एचसिएफ भनेको के हो अरे? Common factor.
HCF भनेको कमन फ्याक्टर्स, जे जे कुरा कमन छ त्यो त्यो लिने। के के कमन छ यहाँ हेर्नुहोस्, 2x minus 3y, 2x minus 3y, अरू केही कमन छ? छैन। सो हाम्रो के रहेछ त? HCF 2x minus 3y, it is our required answer. ठिक छ। ल, यो पनि तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अब जाउँ हामी नेक्स्ट क्वेसनमा है त। म मेटाइदिँदैछु। एकदम राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँहरूलाई यो सर्ट क्वेसन हो, 2 मार्क्समा सोध्ने खालके, तर 4 मार्क्समा पनि यस्तै यस्तै ट्रिकहरू युज हुन्छ, यस्तै यस्तै फर्मुलाहरू युज हुन्छ। तपाईँले कमन लिने तरिका सेम हो, भर्खरको सबै कुरा सेम हो, एक्सप्रेसन मात्रै अलिकति के हुन्छ, अलिकति धेरै हामीले स्टेप गर्नुपर्ने हुन्छ। बाँकी युज गर्नुपर्ने फर्मुलाहरू तरिकाहरू सबै सेम नै हो है त। अब हेरौँ क्वेसन नम्बर 3 मा के छ त। X square minus 3x plus 3y minus y square. ल, अलिकति राम्रो क्वेसन छ यो। एक्स स्क्वायर पक्नुहोस् है त। ल, x square minus 3x plus 3y minus y square, यो फर्स्ट एक्सप्रेसन मैले यहाँ लेखेँ। अब हेरौँ यसलाई कसरी गर्न सकिन्छ। अब जेनरली विद्यार्थीहरूले के गर्छन् भने यो दुईटाबाट कमन लिन्छन्, यक्स कमन आयो, यो दुईटाबाट why common लिन्छ, तर यसरी मिल्दैन। कसरी किन मिल्दैन? यक्स कमन लिएपछि यक्स माइनस 3 भयो, why common लिएपछि 3 माइनस why भयो, त्यसपछि त अगाडि स्टेप नै बढ्दैन। तपाईँ एकचोटि ट्राई गरेर हेर्नु होला, बढ्दैन है। सो अब यसलाई हामीले अलिकति मिलाउनुपर्छ। अब मिलाउने दिमाग कहाँबाट आउँछ? Practice. Practice makes a man perfect है त। सो धेरै प्र्याक्टिस गर्नु भने तपाईँलाई थाहा हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ एक्स स्क्वायर छ, यहाँ माइनस why square छ। So x square minus y square मिलिरहेको छ, a minus b into a plus b हो। अनि त्यसपछि यो दुईटालाई फेरि हामीले कमन लिन सक्छौँ, 3 कमन लिन सक्छौँ। So x square minus y square तपाईँले लेख्नुहोस्, अनि माइनस 3x plus 3y लेख्नुहोस्। ल, अब एक्स स्क्वायर माइनस why स्क्वायरको formula के हो? A square minus b square जस्तै x minus y into x plus y. X square minus y स्क्वायरको काम तमाम हो। अब यहाँ हेर्नुहोस्, दुइटैमा के कमन छ? 3 कमन छ। सो प्लस 3 कमन लिने कि माइनस 3 कमन लिने? यहाँ कुन साइन छ? माइनस साइन छ, केही नसोच्ने, माइनस 3 कमन लिनु पर्यो। ठिक छ। सो ब्राकेट ओपन। अब हेरौँ यहाँ कति बाँकी रहन्छ हेर्नुहोस्, माइनस 3x थियो, यहाँ कति थियो? माइनस कमन लिने बित्तिकै तपाईँले एकदम ध्यान दिएर सोच्नुपर्छ है। माइनस 3x थियो, कति कमन आयो? माइनस 3 कमन आयो, कति बाँकी रहन्छ? यक्स। यहाँ कति छ? प्लस 3y छ, कति कमन लिनुभएको? माइनस 3 कमन लिनुभएको, कति बाँकी रहन्छ? माइनस why बाँकी रहन्छ। कसरी? 3yबाट तपाईँले कमन लिनुभएको के? माइनस 3, त्यही भएर डिभाइड गर्ने, 3 3 काट्यो, कति बाँकी रह्यो? Minus why. So यहाँ माइनस why लेख्ने। यसरी है, यो ट्रिक हो तपाईँको कमन लिँदाखेरि। तपाईँहरू 10 क्लासमा पुगिसक्नु भएको छ, यो सायद तपाईँहरूलाई आउँछ, त्यही पनि मैले यदि तपाईँहरूलाई नआउने रहेछ भने तपाईँहरूले यो ट्रिक याद राख्नु होला है त, कमन कसरी लिने भनेर। अब यहाँ पनि सेम कुरो, यहाँ पनि कमन लिनु पर्यो। हेर्नुहोस्, यो एउटा एक्सप्रेसन हो, यो बिचमा मल्टिप्लाई छ नि त, त्यही भएर यो एउटा टर्म जस्तो भनौँ, यो अर्को टर्म हो। यो दुईवटा टर्ममा के कुरा कमन छ? यक्स माइनस why common छ, त नसोच्ने, यक्स माइनस why common लिइदिने। कमन लिने बित्तिकै जहिले पनि के अरे रुल, ब्राकेट ओपन गर्ने। कति बाँकी रह्यो यहाँ हेर्नुहोस्, एक्स माइनस why त कमन आइसक्यो, कति बाँकी रह्यो? एक्स प्लस why मात्रै बाँकी रह्यो। सो एक्स प्लस why. अब यहाँ कति बाँकी रह्यो? यहाँ एक्स माइनस why त कमन आइसक्यो, यहीँ कति बाँकी रह्यो? माइनस 3 बाँकी रह्यो। सो माइनस 3। कुरो क्लियर छ? ल, के कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। अब जाउँ सेकेन्ड एक्सप्रेसनमा। फर्स्ट एक्सप्रेसनको हाम्रो भयो, सेकेन्ड एक्सप्रेसन छ y square plus xy minus 3y। अब यो त सजिलो भयो है, यो त एकदम सजिलो भयो। पहिला जहिले पनि सुरुमा के हेर्ने, जे कुरा कमन छ सबैमा कमन छ भने त्यो कमन लिइहाल्ने, सबैभन्दा फर्स्ट स्टेप हो त्यो, त्यसपछि बल्ल अरू सोच्ने हो। अब हेर्नुहोस्, यहाँ पनि y square x y 3y, के कमन छ? why common छ। सो why common लियो, कति भयो? y plus x minus 3। यसलाई अलिकति मिलाएर लेख्न सक्छु म, यक्स प्लस why minus 3, अगाडि पछाडि त गरेँ मैले, why plus एक्सलाई यक्स प्लस why लेखेँ। सो अब हामीले के निकाल्नु पर्ने? एचसिएफ। एचसिएफ भनेको के हो?
Common factors, product of common factors लेख्नुहोस् अथवा कमन फ्याक्टर्स लेख्नुहोस्, केही फरक परेन। कमन फ्याक्टर्स, सो कमन फ्याक्टरहरू के के छ? यहाँ x plus y minus 3, यहाँ पनि x plus y minus 3, so x plus y minus 3। अरू केही छ? केही पनि छैन। सो यो मात्रै के भयो त हाम्रो एचसिएफ, हाइएस्ट कमन फ्याक्टर भयो यो दुईटा एक्सप्रेसनको। यदि एलसिएम निकाल्नु भनेको भए यो एक्स माइनस why र यो वाइ पनि हामीले त्यहाँ त्योसँग मल्टिप्लाई गरिदिन्थ्यौँ, सक्यो एलसिएम। ठिक छ। सो एचसिएफ बुझेपछि एलसिएम त बुझिहालिन्छ है। अब जाउँ नेक्स्ट क्वेसनमा, 4 नम्बरको क्वेसनमा है त। एचसिएफको 4 नम्बरको क्वेसन एकदम राम्ररी ध्यान दिएर हेर्नु होला। तपाईँहरूले एकदम राम्रोसँग यो हेर्नुभयो भने अनि प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँहरूले जस्तो सुकै क्वेसनहरू गर्न सक्नुहुन्छ है। यो एचसिएफको सर्ट क्वेसन्सहरू। लङ क्वेसनको लागि चाहिँ अलिकति डिफ्रेन्ट टाइपको एक्सप्रेसनहरू हुन्छ, तिनीहरूको चाहिँ कसरी सिम्प्लिफिकेसन गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ होइन। त्यो भनेको सर्ट क्वेसन सिकेपछि मात्रै गर्न सकिन्छ, त्यही भएर मैले तपाईँहरूलाई सर्ट क्वेसन गराएको सुरुमा है त। ल अब जाउँ 4 नम्बरको क्वेसन। ल फर्स्ट एक्सप्रेसन के छ? X square minus y square plus x plus y. So लेखौँ first expression. First expression x square minus y square plus x plus y। ल अब यसलाई हामीले फ्याक्टराइजेसन गरौँ, सिम्प्लिफिकेसन गरौँ, सजिलो छ यो त। ए स्क्वायर माइनस बी स्क्वायरको formula x minus y into x plus y हो। So x minus y into x plus y plus यहाँ एक्स प्लस why छ, यसलाई मैले ब्राकेटमा राख्दा के बिग्रिन्छ? यहाँ केही पनि बिग्रिँदैन हैन, ब्राकेट खोल्नुहोस् जस्ताको जस्तै हुन्छ। सो किन मैले यस्तो लेखेँ? कमन लिनको लागि। कमन के के कुरा मिल्छ हेर्नुहोस्, यो एउटा टर्म हो, यो अर्को टर्म हो, बिचमा प्लस साइन छ नि त यहाँ, त्यही भएर यो एउटा टर्म, यो एउटा टर्म, के के कमन छ? X plus y, x plus y common छ। सो कमन कुरा तपाईँहरूले लेखिहाल्ने, यक्स प्लस why चाहिँ कमन छ। ल कमन लिने बित्तिकै जहिले पनि रुल ब्राकेट ओपन गर्ने। यहाँ कति बाँकी रह्यो? यक्स प्लस why त गइसक्यो, भनेपछि कति बाँकी रह्यो? यक्स माइनस why भयो। यहाँ त यक्स प्लस why नै गइसक्यो पुरै, कति बाँकी रह्यो? कति बाँकी रह्यो? जिरो। जिरो होइन, कति बाँकी रहन्छ? 1। कसरी थाहा पाउने? मैले तपाईँलाई भनिसकेँ, यक्स प्लस वाइबाट कमन लिँदै हुनुहुन्छ, त्यही भएर यसलाई न्युमिरेटरमा राख्ने। के कमन लिनुभएको हो यहाँ? यक्स प्लस why नै कमन लिनुभएको हो, त्यसले डिभाइड गर्ने। कति भयो? 1। कति बाँकी रह्यो यहाँ? 1। के साइन छ यहाँ? प्लस, त्यही भएर प्लस 1। कुरा बुझ्नुभयो? यसरी तपाईँहरूले लेख्नुपर्छ है त कमन लिँदाखेरि। यो ट्रिक चाहिँ याद राखिराख्नु होला। ल अब यो यसको फ्याक्टराइजेसन भयो है फर्स्ट एक्सप्रेसनको। अब सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसन के छ? X square minus x y plus x. एकदम सजिलो एक्सप्रेसन छ यो सेकेन्ड एक्सप्रेसन। तपाईँलाई लङ क्वेसनमा चाहिँ तिनवटा एक्सप्रेसन दिएको हुन्छ र तिनटै एक्सप्रेसन यस्तै यस्तै खालके हुन्छ। सर्ट क्वेसनमा चाहिँ एउटा एक्सप्रेसन अलिकति टफ खालके हुन्छ, नेक्स्ट एक्सप्रेसन चाहिँ अलिकति सजिलो खालके हुन्छ, त्यति हो फरक है। X square minus x y plus x। ल हेरौँ, हाम्रो सबैभन्दा फर्स्ट रुल के हो अरे? कमन। तिनटै एक्सप्रेसन अथवा भएभरको सबै एक्सप्रेसनमा केही कुरा कमन छ, मिल्छ भने त्यसलाई लिइहाल्ने। यक्स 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 कमन छ x, so x minus y plus 1 सक्यो, यति नै हो। अब एचसिएफ निकालौँ। ल एचसिएफ भनेको कमन फ्याक्टर, कमन फ्याक्टर्स के के छ common factor? X minus y plus 1, x minus y plus 1 दुइटैमा छ, so x minus y plus 1। अरू केही छ? अरू केही पनि छैन। सो यो नै हाम्रो के भयो त? Highest common factor HCF. यदि एलसिएम भनेको भए यो एक्स र यो एक्स प्लस why पनि मल्टिप्लाई हुन्थ्यो, सिम्पल, ठिक छ। ल यो पनि हाम्रो सकिएको छ। अब हामी एलसिएमको क्वेसनमा जान्छौँ है त। यो एलसिएमको तल क्वेसनमा जान्छौँ, अलि राम्रो क्वेसनहरू छ यो। सो हेरौँ, हेरौँ यो एलसिएमको क्वेसन नम्बर 1 है त। क्वेसन नम्बर 1, फर्स्ट एक्सप्रेसन के छ? वाई क्युब माइनस 1 भनेको यो a cube minus b cube लगाउने हो, तपाईहरुले आरामले गर्न सक्नुहुन्छ। वाई क्युब माइनस 1 छ, यो भनेको y cube minus 1 cube भइहाल्यो। ए क्युब माइनस बी क्युबको formula a minus b into a minus b भनेको वाई माइनस 1 भइहाल्यो into a square plus ab plus b square. So a square भनेको वाई स्क्वायर प्लस एबी भनेको y into 1 y b plus b square भनेको 1 को स्क्वायर 1, सिम्पल। अब यो फर्मुलाबाट आएको हो, यसलाई हामीले फ्याक्टराइजेसन गर्न सक्दैनौँ, ठिक छ। सेकेन्ड एक्सप्रेसनमा जाउँ, y को power 4 plus y square plus 1। अब हेर्नुहोस् है, यसमा विद्यार्थीले मिस्टेक गर्छन्। y को power 4 plus y square plus 1। अब हेरौँ यसमा के गर्छन् भन्ने विद्यार्थीले सबैमा कमन छ वाई छैन, कुन कुनमा कमन छ? यतिमा मात्रै कमन छ। सो विद्यार्थीहरूको सुरुमै सोच के जान्छ भने कमन लिनुपर्छ भन्ने कुरा जान्छ, अनि यो दुईटामा कमन लिन्छ। ल ठिक छ, कमन लियो भने हेरौँ के हुन्छ। वाई स्क्वायर कमन आउँछ, वाई स्क्वायर प्लस 1, अनि यहाँ त प्लस 1 छँदैछ हो। अब यहाँबाट तपाईँहरूको स्टेप अघि बढ्दैन है। यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको टर्ममा त मिल्छ, तर यहाँ फर्मुला हालेर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हालेर केही पनि हुनेवाला छैन, किनकि त्यो फर्मुला हालेर पनि मिल्नेवाला छैन। सो यहाँ गएर विद्यार्थीहरू अड्किन्छन्, अब के गर्ने कसो गर्ने भन्ने हुन्छ हो। यसरी के गर्ने कसो गर्ने भयो भनेपछि यसलाई अब मिलेन यो तरिकाले है भनेर हामीले बुझ्नु पर्यो के हैन। सो अब यसलाई नेक्स्ट तरिका अपनाउनु पर्यो, के गर्न सकिन्छ होला त, यसो सोचौँ न। मैले वाइको पावर 4 र वाई स्क्वायरलाई गरेँ होइन, म के गर्छु वाइको पावर 4 यो ठुलो पावर छ, यसलाई 1सँग गर्छु, a square plus b square त मिल्छ नि होइन, त्यहाँबाट डाइरेक्टली फर्मुला लाउँछु भनेर मैले सोचेँ। सो मैले के गरेँ, वाइको पावर 4लाई वाई स्क्वायरको होल स्क्वायर लेखेँ प्लस 1, यो 1लाई 1को स्क्वायर लेखेँ, यो वाई स्क्वायरलाई मैले यतातिर जस्ताको तस्तै राखिदिएँ, यो वाई स्क्वायरलाई मैले यहाँ जस्ताको तस्तै राखिदिएँ। ल हेर्नु त के भइहाल्छ कि मिलि पो हाल्छ कि होइन। ल हेरौँ, अब वाई स्क्वायरको पनि स्क्वायर छ प्लस 1को स्क्वायर छ हो, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा मिलिरहेछ यो, हो कि होइन। ए भनेको वाई स्क्वायर भयो, बी भनेको 1 भयो, so a square plus b स्क्वायरको फर्मुलामा यो मिलिरहेछ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त दुईटा छ, कुन फर्मुला लाउने हेरौँ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ a plus b whole square minus 2ab, अर्को छ a minus b whole square plus 2ab, यो फर्मुला छ। अब यो दुईटा फर्मुला मध्ये हामीले कुन फर्मुला युज गर्छौँ त भन्दा हेर्नुहोस् है त, यहाँ माइनस 2ab छ हो, यहाँ माइनस 2ab छ भने हाम्रो यहाँ माइनस 2y square आउँछ यो फर्मुला हाल्दाखेरि, यहाँ माइनस 2y square आउँछ, यो प्लस वाई स्क्वायर छ भनेपछि माइनस वाई स्क्वायर हुन्छ, हो कि होइन। त्यसरी सोच्नुपर्छ है। र पछि हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्न सक्छौँ। मैले भनेको तपाईँहरूले बुझ्नु भएन भने एकचोटि ट्राई गरेर हेर्नुहोस्, तपाईँहरूले एकचोटि यो फर्मुला लाएर हेर्नुहोस् मिल्छ कि मिल्दैन, त्यसपछि मात्र यो फर्मुला लाएर हेर्नुहोस् अनि मिल्छ कि मिल्दैन थाहा हुन्छ है। डाइरेक्टली म चाहिँ यो फर्मुला लाउँदैछु, डाइरेक्टली मिल्छ भन्ने मलाई थाहा छ, सो हामी लगाउँ है त। ल ल अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के अरे, a minus a plus b whole square minus 2ab है। ए प्लस बी भनेको y square plus 1, a plus b whole square minus 2ab, a भनेको वाई स्क्वायर बी भनेको 1, सो यो मल्टिप्लाई गर्दा 2 माइनस 2y square भइहाल्यो, यहाँको प्लस वाई स्क्वायर जस्ताको तस्तै आयो। अब हेर्नुहोस् मिल्छ है त, वाई स्क्वायर प्लस 1 को whole square minus 2y square plus y square कति हुन्छ, माइनस वाई स्क्वायर। ल अब हेर्नुहोस् यहाँ मिलेको मिलेन, ए यतिलाई ए मान्नुहोस्, यो वाईलाई बी मान्नुहोस्, a square minus b square मिलो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, a plus b into a minus b, so a plus b into a minus b हालौँ। ए प्लस बी भनेको y into a minus b, a भनेको y square plus 1 minus b भनेको वाई, ठिक छ। हो यो सेकेन्ड एक्सप्रेसनको फ्याक्टराइजेसन गर्दाखेरि यति आउने रहेछ। भनेपछि अब हामीले के निकाल्नु पर्ने छ? एलसिएम, एचसिएफ होइन एलसिएम। सो एलसिएम निकाल्नु। ल, एलसिएम, एलसिएम भनेको के हो अरे? Common factor into remaining factor है, तपाईँले लेख्न सक्नुहुन्छ त्यो। अब कमन फ्याक्टर के के छ? यो र यो कमन छ हो, y square plus 1 plus y। So पहिला कमन फ्याक्टर लेखिहालेँ, y square plus y plus 1। अब रिमेनिङ फ्याक्टर अरू केही कमन छ? अरू केही कमन छैन, एउटा यो छ, अर्को यो छ, यो दुईटा छ हो। सो यो दुईटा तपाईँहरूले लेख्नु पर्यो, रिमेनिङ फ्याक्टरहरू हुन्, त्यही भएर यहाँ लेखौँ y square plus 1 minus y, त्यसपछि अर्को y minus 1। ल, यति भयो। अब यसलाई यतिकै राख्दा पनि भयो, अथवा यसलाई अझै मिलाउनुहुन्छ भने पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ, ठिक छ। ल, यतिकै राख्दा पनि हुन्छ। अब हेर्नुहोस् न, y minus 1 र यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? y cube minus 1 हुन्छ, डाइरेक्टली यहीबाट आएको हो नि त यो। सो यो दुईटा मल्टिप्लाई गर्दाखेरि, यो र यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? y cube minus 1 हुन्छ। तपाईँले यहाँ यसरी y cube minus 1 लेखेर y square minus y plus 1, यो यहाँ बिचको यहाँ लेखेँ मैले, यो हाम्रो के भयो त? एलसिएम भयो एन्सर, ठिक छ। यसरी गर्न सकिन्छ। ल, अब हामी जाउँ next last question, find LCM, यो क्वेसनमा है त। ल, तपाईँहरूलाई यदि केही कन्फ्युजन भएको छ भने कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुन्छ है, र अरू कुनै क्वेसनहरू छ भने पनि कमेन्टमा भन्नुहोला। अनि यदि तपाईँहरूलाई चाहिँ हाम्रो यो क्लासहरू मन परेको छ भने तपाईँहरूले यो भिडियोहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नेपालमा रहेका जति पनि विद्यार्थीहरू छन् हैन, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि, गरिबीको कारणले गर्दाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैनन्, राम्रो तरिकाले पढ्न पाएका हुँदैनन्। सो तपाईँहरूले चाहिँ यदि सेयर गरिदिनु भयो भने त्यस्ता विद्यार्थीहरूले चाहिँ यो भिडियो भेटाएर पढ्छन्, तिनीहरू खुसी हुन्छन् हैन, खोजेको कुरा भेटाएपछि। त्यही भएर तपाईँहरूले कृपया एक सेयर चाहिँ अवश्य पनि गरिदिनु होला है त। ल, अब हेरौँ लास्ट क्वेसन, फर्स्ट एक्सप्रेसन छ x plus y को whole square minus 4xy। So x plus y को होल स्क्वायर, x plus y को होल स्क्वायर माइनस 4xy। ल, अब यो फर्मुला भनेको डाइरेक्टली a minus b whole स्क्वायरको formula हो, तर अब हेरौँ कसरी आउँदो रहेछ a minus b whole स्क्वायरको formula. यसलाई खोलौँ है पहिला। A plus b को होल स्क्वायर के हो? A square plus 2ab plus b square minus 4xy जस्ताको तस्तै। ल, एक्स स्क्वायरको एक्स स्क्वायर, यहाँ वाइ स्क्वायरको वाइ स्क्वायर। अब हेर्नुहोस्, यहाँ प्लस 2xy, यहाँ माइनस 4xy कति हुन्छ? प्लस 2 र माइनस 4 कति हुन्छ? माइनस 2 हुन्छ। सो माइनस 2xy के को फर्मुला हो हेर्नुहोस्, x square minus 2xy plus y square भनेको एक्स माइनस वाईको होल स्क्वायरको फर्मुला हो। अब हेर्नुहोस्, हामीले गर्नुपर्ने खास के हो? फ्याक्टराइजेसन हो, सिम्प्लिफिकेसन होइन। के हो अरे? फ्याक्टराइजेसन हो। अब यहाँ एक्स माइनस वाईको होल स्क्वायर छ भने तपाईँले यसलाई के गर्ने? A square minus 2ab plus b square लेख्ने हो। किन लेख्ने? यहाँ अलरेडी छँदैछ त, यहीबाट त लेखेको त हामीले, त्यस्तो लेख्ने होइन। यसलाई फ्याक्टराइजेसनको टर्ममा लग्ने। फ्याक्टराइजेसनको टर्ममा कसरी लगिन्छ? ए स्क्वायर भनेको ए इन्टु ए हुन्छ कि हुँदैन? त्यस्तै x minus y whole square भनेको के हुन्छ? X minus y into x minus y। जहिले पनि एचसिएफ र एलसिएम गर्दाखेरि फ्याक्टराइजेसनको टर्ममा लग्ने, फर्मुला हाल्दाखेरि पनि फ्याक्टराइजेसनवाला फर्मुला हाल्नुपर्छ। कुरा बुझ्नुभयो? ल, अब जाउँ सेकेन्ड एक्सप्रेसनमा। ल, म सेकेन्ड एक्सप्रेसन चाहिँ यहाँ गर्छु है त। सेकेन्ड एक्सप्रेसन, ल हेरौँ, x square plus xy minus 2y square, x square plus xy minus 2y square। ल हेर्नुहोस्, यो कुनै फर्मुला मिलेको छ? सुरुमा केही कुरा कमन लिन मिल्छ? सबैमा कमन छैन, लिन मिल्दैन। कुनै फर्मुला मिल्छ? A square minus 2ab plus b square यस्तो कुनै मिल्दैन।
भनेपछि अब हामीले के गर्नु पर्यो? यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो। कसरी? यहाँ हेर्नुहोस्, लास्टको र फर्स्टको र लास्टको। एक्स स्क्वायरको कोएफिसिएन्ट कति छ? केही पनि छैन भने 1। वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ? -2। मल्टिप्लाई गर्दा कति हुनु पर्यो? -2 हुनु पर्यो। बिचमा कति छ? प्लस एक्स why भनेको +1 छ। जोड्दाखेरि कति हुनु पर्यो? +1 हुनु पर्यो। मल्टिप्लाई गर्दा -2 र जोड्दाखेरि 1। कसरी निकाल्ने? 2को मल्टिपल हेर्ने के हो? सरी, 2को फ्याक्टर 1 2 जा 2 हो हैन। सो अब हेर्नुहोस्, मल्टिप्लाई गर्दा -2 आउनु पर्यो, जोड्दाखेरि 1 आउनु पर्यो। कसरी आउँछ? +2 -1, +2 र -1 हेर्नुहोस् त, मल्टिप्लाई गर्नुभयो भने -2 आउँछ, जोड्नुभयो भने +1 आउँछ। सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ अब कि एक्स स्क्वायर नै +2 र -1 हैन। सो +2 xy -1 xy, अब 1 लेखिराख्नु जरुरी छैन, अनि -2 वाइ स्क्वायर। ल अब हाम्रो कमन लिने पालि आयो। सो यहाँ एक्स स्क्वायर, यहाँ 2 xy, के कमन छ? यक्स कमन छ। कमन लिने बित्तिकै के गर्ने? जहिले पनि जहाँसुकै पनि युनिभर्सल रुल, 8मा पढे पनि 12मा पढे पनि कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने। ब्राकेट ओपन गरेपछि यहाँ कति बाँकी रह्यो हेर्नुहोस्, यक्स स्क्वायर छ, यक्स कमन लियो, यक्स स्क्वायर थियो, यक्स कमन लियो, त्यही भएर यक्स स्क्वायरलाई यक्सले डिभाइड गर्ने, कति बाँकी रहन्छ? यक्स। सो यहाँ बाँकी रह्यो यक्स। यहाँ 2 xy थियो, यक्स कमन लियो है, +2 xy थियो, के थियो? +2 xy, so +2 y बाँकी रह्यो। 2 xy by x गर्नुभयो भने 2y आउँछ। ठ्याक्कै त्यही तरिका है, यही तरिका नबिर्सिनुहोस्। अब यहाँ पनि त्यही, यो दुइटाबाट कमन लिनु पऱ्यो। के कमन छ? यहाँ माइनस छ नि, नसोच्ने, माइनस लेखिहाल्ने, कुरा बुझ्नुभयो? अब यहाँ के कमन छ? why common आउँछ, why common आयो, ब्राकेट ओपन गरौँ। ल यहाँ यक्स why छ, कति बाँकी रहन्छ? यहाँ why छ भने चाहिँ यक्स बाँकी रहन्छ हो। माइनस माइनस सेम छ, सेम साइन, केही फरक परेन। त्यस्तै यहाँ पनि माइनस माइनस सेम छ, कमन आइहाल्यो। 2 को 2, वाइ स्क्वायरको वाइ मात्रै, बिचमा कुन साइन? Plus sign. कुरा बुझ्नुभयो नि कसरी प्लस साइन भयो? हेर्नुहोस्, -2 वाइ स्क्वायर छ, के कमन लिएको? माइनस why common लिएको, minus minus cancel, y y cancel, कति बाँकी रह्यो? 2 वाइ बाँकी रह्यो। के हो 2 वाइको साइन? प्लस, त्यही भएर +2 वाइ, यसरी लेखेको। कुरा बुझ्नुभयो नि? ल अब हेरौँ, अब यहाँ x plus 2 y, x plus 2 y, so x plus 2 y common आयो। कमन लिने बित्तिकै के गर्ने? ब्राकेट ओपन गर्ने, कति बाँकी रह्यो? एक्स। कति बाँकी रहन्छ यहाँ? Minus y. So यसको पनि सेकेन्ड एक्सप्रेसनको पनि हाम्रो फ्याक्टराइजेसन भयो। अब निकाल्नुपर्ने के हो? एलसिएम। एलसिएम भनेको common factor into remaining factor. So common factor के के छ? X minus y, x minus y common छ, सो कमन फ्याक्टर लेखिहाल्ने एक्स माइनस why. अब रिमेनिङ फ्याक्टर के छ? यहाँ पनि एक्स माइनस why छ, अर्को एक्स माइनस why आयो, यहाँ के छ? X plus 2 y. ल यो भयो तपाईँको के? एलसिएम। अब यसलाई अझै मजाले लेख्न सक्नुहुन्छ, x minus y into x minus y भनेको एक्स माइनस वाइको whole square into x plus 2 y। ल यो हाम्रो के भयो त? एलसिएम भयो। यसरी तपाईँहरूले एलसिएम निकाल्न सक्नुहुन्छ है त। र यो एचसिएफ र एलसिएमको जुन यो भिडियो छ, यो भिडियो चाहिँ तपाईँहरूले एकदम ध्यानपूर्वक हेर्नुहोला। त्यस्तै तपाईँहरूलाई म जाँदा जाँदै एउटा नम्बर दिन्छु, त्यो नम्बर चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सनुहोस् है त। तपाईँहरूको मोबाइलमा सेभ गरेर राखिराख्नुहोस्, तपाईँलाई यो नम्बर जिन्दगीभरि चाहिरहेको छ है, जति क्लास पढे पनि। कुन नम्बर हो त? 9849595895, 9845955895 हो। यो नम्बरमा तपाईँहरूले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई मेसेज गरेर आफ्नो क्वेसन्सहरू भन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ, जस्तो 10 क्लासको म्याथको भिडियो चाहियो भने सर मलाई क्लास 10 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई इन्ट्रान्सको एसईको इन्ट्रान्सको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्। यसरी तपाईँहरूले यो नम्बरको भाइबर, वाट्सएप अथवा टेलिग्राममा तपाईँहरूले मेसेज गर्नुहोला र हामीसँग जे जति भिडियोहरू छन् ती भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। र यो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ कन्टेन्टहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईहरुले यदि टिकटक, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर केही चलाउनुहुन्छ भने हाम्रो त्यहाँ ग्रुपहरू छ, नेपाल अनलाइन स्कुल भन्ने ग्रुप छ, विभिन्न क्लासहरूको विभिन्न ग्रुप छ। सो त्यो ग्रुपहरूमा जोइन हुनुहोला र त्यहाँ भएका भिडियोजहरू पनि तपाईहरुले हेर्नुहोला। हामीले हरेक क्लासको हरेक सब्जेक्टको च्याप्टर वाइज क्वेसनको solution, old question solution, model question solution, concept based क्वेसनका सोलुसन्सहरूको video बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबर सबैतिर हालेका छौँ। सो तपाईहरुले यी सबै सोसियल मिडियाको प्लेटफर्ममा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ र त्यहाँबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। सो यति भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। हस् त, तपाईहरुले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै